साथीहरू, अहिले चाहिँ हामी यहाँ सिसडोलमा आइसकेका छौँ, डम्पिङ साइट। हेर्नुहोस् यहाँको अवस्था। यस्तो छ अवस्था, हेर्नुहोस्। सिसडोल, यही हो सिसडोल है हजुर। साथीहरू, अहिले चाहिँ हामी यहाँ बन्चरे डाँडा पुग्न आँटिसकेका छौँ। पानी परेर हेर्नुहोस्, बाटो एकदम खराब रहेछ। यहाँ दिदीहरूको चिया खानलाई आएको। अनि अर्को एउटा कुरा चाहिँ भन्न बिर्सेछु मैले है साथीहरूलाई, यहाँ पनि नेवारी समुदायको एकदम बाक्लो उपस्थिति रहेछ क्या। भन्नाले यो गाउँ नै पुरै नेवारको रहेछ क्या। अनि
त्यहाँदेखि धान बोकेर बालाजु जाइन्थ्यो, आठमेले जाइन्थ्यो, मल ल्याएर यहीँ बसिन्थ्यो। आज यो बाटो आयो अरे सर, बाटो आयो अरे, हामीलाई केही न केही फोहोर आयो, वार्तामा गयो, अरू अरू मिलाए, हामी दुखी। अब हेर्नुहोस् न, कहिले बालबच्चा, कहिले एउटा हस्पिटल, एउटा केही छैन यहाँ। औषधि ल्याएको कहीँ नबिके औषधि ल्याएर दिएका छन्। तर यो बाटो अहिले पनि यस्तो बाटोमा हामी हिँड्नु परेको छ, लड्दै पर्छ यहाँ खुट्टा चिलाएर। एउटा औषधि एउटा हामीले केही पाएको छैनौँ यहाँ। तर ठुलो वार्ता जान्छन्, हामी अब फोहोर रोक्छौँ।
साथीहरू, अब यहाँ अब काम चाहिँ सडकको काम पनि भइरहेछ बटङटङ। यस्तो अब बाटो हेर्नु, आज जस्तो बिजोग त जिन्दगी ल हेर्नु, काम बटङटङ भइरहेछ यहाँ। दाईहरू सबै खट्नु भइरहेछ कामको लागि यहाँ। बाटो भने एकदम खत्तम, खत्तम, एकदम खत्तम। बन्चरे डाँडा पुग्न अब लगभग 5 मिनट बाँकी छ, त्यही पनि हिँडिरहेको छु, हेरौँ है, हिँड्नै पर्छ। साथीहरू, धरापको कुरै नगरौँ। आमा, मेरो कन्डिसन हेर्नु, यहाँ बाइकको कन्डिसन हेर्नु, क्लच प्लेट सबै काम बन्चरे डाँडाले बर्बाद गर्यो। स्थिति नाजुक छ हो, नाजुक साथी हो, कुरै नगरौँ यहाँको बन्चरे डाँडाको स्थितिको कुरै नगरौँ। अब चाहिँ पिच बाटो आयो भन्छ नि, हेरौँ। यस्तो छ बाटो अनि रिसाउँदैन मान्छेहरू यार। साथीहरू, अहिले चाहिँ हामी यहाँ सिसडोल जाँदैछौँ। डम्पिङ साइट बाटोहरू चाहिँ तपाईँको एकदम यो तिनपिप्लेबाट चाहिँ सबै राम्रो छ बाटोहरू। त्यस्तो कम्प्लेन गर्नुपर्ने बाटै छैन है, एकदम क्लिन छ, क्लिन। तपाईँको सरर पुरै डम्पिङ साइटमा जान्छ होला। अहिले चाहिँ हामी ठ्याक्कै डम्पिङ साइट पुग्दैछौँ। अब एकछिनमा, केही छिनमा सायद पुगे जस्तो लाग्यो है, तलको जस्तो। अझै तल रहेछ। बाटो चाहिँ सरर छ। त्यो ककनीको हाइवे चाहिँ तपाईँको बिग्रेको बाटो रहेछ। अघि नै मैले भिडियोमा क्लिप हालेको। त्यो चाहिँ ककनीको बसहरू हुन्छ नि, त्यो नाइट बसहरू चल्ने जुन यात्रुवाहक बसहरू चल्ने भएर त्यहाँ खाल्डाखुल्डो भयो। तर त्यो सडक बनाउने भनेको मिलेर गर्ने हो, सरकार मिलेर। अब बालेनले मात्र गर्ने, यो ट्रिपरको कारणले मात्र भनेर चाहिँ ट्रिपरहरूलाई मात्र दोष नदेऊ, सबै मिलेर गर्नुपर्ने हुन्छ है। अनि जुन यो तिनपिप्लेबाट यो सिसडोल जाने डम्पिङ साइटमा चाहिँ बाटो एकदम राम्रो छ, एकदम राम्रो, कुनै पनि खाल्डाखुल्डी पनि छैन, एकदम सफा क्लिन छ। तपाईँहरूले हेरिरहनु भएको छ, एकदम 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 नराम्रो भने केही पनि छैन। अब कतै कतै यो यति सानो सानो हिलो भनेको केही पनि होइन, यो माथिको त्यो डाँडाको हिलो यहाँ बगेर हो, होइन भने बाटो एकदम क्लिन छ, क्लिन। कहीँ कतै खाल्टो साल्टो पाल्टो साल्टो केही छैन। अनि आजको दिन कुनै यहाँ त्यस्तो आन्दोलन पनि भएको छैन है, सायद मेरो विचारमा वार्ता मिले जस्तो लाग्यो। सब क्लिन छ अहिले, एकदम एकदम कुलमा छ अहिले। साथीहरू, यो बाटोको रियालिटी चाहिँ यस्तो छ है। खास त्यस्तो जानै नसक्ने भने त होइन यो बाटो है, जान सकिन्छ। यो गाडीहरू आइरहेको छ टन्नै होइन, त्यस्तो नराम्रो चाहिँ छैन होइन, त्यो भन्न सक्दैन।
तर सकिन्छ। यो जुन बाटोहरू तपाईँले देख्नु भएको छ, यसलाई मान्छेहरूलाई अब म आफूले पनि सक्छु, त्यस्तो रफ एकदमै बिग्रिएको छैन, तर यो बनाउनु चाहिँ पर्छ है। यो सरकारको चाहिँ ध्यान जानुपर्छ यसमा, किनभने यो बढ्दै जान्छ नि त। यसलाई चाहिँ जसरी भए पनि मर्मत गऱ्यो भने चाहिँ पछि राम्रो हुन्छ। यसको कन्डिसन चाहिँ यस्तो छ है, जुन बालेनजीले पनि भिडियो हाल्नु भएको छ। अहिले म पनि पानी परेको स्थितिमा यहाँ सिसडोल जाँदैछु डम्पिङ साइडतिर। अझ बालेन पनि आएको छ अरे त्यहाँ, त्यही भएर जाँदैछ। पानी परेको अवस्था छ है। हामी चाहिँ दुईजना यही सायद यही बाटोबाट जाँदा पिप्ले, तिन पिप्ले भन्ने ठाउँमा अब पुग्छौँ 2-3 मिनटमा। त्यसपछि कन्टिन्यू हुन्छ है त हाम्रो रिपोर्टिङ। साथीहरू, अहिले चाहिँ हामी यहाँ बन्चरे डाँडा पुग्न आँटिसकेको छु। पानी परेर हेर्नुहोस्, बाटो एकदम खराब रहेछ। यहाँ दिदीहरूको चिया खानलाई आएको। अनि अर्को एउटा कुरा चाहिँ भन्न बिर्सेछु मैले है साथीहरूलाई, यहाँ पनि नेवारी समुदायको एकदम बाक्लो उपस्थिति रहेछ क्या। भन्नाले यो गाउँ नै पुरै नेवारको रहेछ क्या। अनि कस्तो अब बुझ्नुभयो होला नि कुराहरूले, अब कतिको अब गाह्रो छ त। अब बसन्तपुर, अब काठमाडौँ एरिया पनि तपाईँको नेवारी नै, नेवारी समुदायले नै त्यो गरेको छ नि त होइन। त्यही हो। म अचम्म, मैले तामाङहरू भनेर सोचेको थिएँ, तर पुरै नेवार रहेछ यो बस्ती। पुरै जति देखिरहेको छ नि तपाईँहरूले, सबै नेवार बस्ती रहेछ एकदम एकदम। अनि अलिकति गाह्रो चाहिँ गाह्रो हुन्छ। त्यही भएर बालेनलाई चाहिँ के भन्छु भने, यहाँको दाजुभाइ दिदीबहिनीहरूलाई चाहिँ अलिकति हातमा लिनु पऱ्यो, सहयोग गर्नु पऱ्यो। बाटोहरू हेर्नु, बाटोहरू के हो यो बाटो? म त बङ्ग्रै हेर्नु, ट्रक त्यस्तो छ स्थिति। म त अघि बिच बाटोमा त राम्रै लाग्यो, अहिले त बाटो त धेरै खराब छ। लगभग 5 मिनटमा म पुग्छु होला तर डम्पिङ साइटमा। गाडीहरू। ठाउँ यस्तो हिलो छ यहाँ। यस्तो दाल ल। समात त, भिडियो खिच है, कन्टिन्यू।
यहाँदेखि धान बोकेर बालाजु जाइन्थ्यो, आठमेले जाइन्थ्यो, मल ल्याएर यहीँ बसिन्थ्यो। आज यो बाटो आयो अरे सर, बाटो आयो अरे, हामीलाई केही न केही फोहोर आयो, वार्तामा गयो, अरू अरू मिलाए। हामी दुखी। अब हेर्नुहोस् न, कहिले बालबच्चा, कहिले एउटा हस्पिटल, एउटा केही छैन यहाँ। औषधि ल्याएको कहीँ नबिके औषधि लिएर दिएका छन्। तर यो बाटो अहिले पनि यस्तो बाटोमा हामी हिँड्नु परेको छ, लड्दै पर्दै यहाँ खुट्टा चिलाएर एउटा औषधि एउटा हामीले केही पाएको छैनौँ यहाँ। तर अब ठुलो वार्ता जान्छन्, हामी अब फोहोर रोक्छौँ, रोक है भन्छन्, फोहोर रोक भन्छ, हामी रोक्छौँ, फोहोर रोक भन्छ, अरू गएर अनि वार्तामा अब हामी त जाने कहाँ, कहाँ जाने हामीलाई थाहा छैन यहाँ। अनि ठुलो भएर जाने, उही मेच घुमाउने, ल भयो, फोहोर छोडिदे। फोहोर खाने चाहिँ हामी, पैसा खाने चाहिँ अब के गर्ने सर, यस्तै छ यहाँका। हामीले केही पनि पाएको छैन, 1 रुपियाँ यहाँको हामीले केही पनि झिँगा खाएर, भनौँ न, कस्तो स्वर्ग थियो यहाँ। हामी अहिले झिँगा खाएर यस्तो हिलो धुलोमा केही हामीलाई एउटा केही सुविधा छैन सर।
ल ल साथीहरू, अब यहाँ यी अब काम चाहिँ सडकको काम पनि भइरहेछ बटङटङ। यस्तो अब बाटो हेर्नु, आज जस्तो बिजोग छ जिन्दगीको। ल हेर्नु, काम बटङटङ भइरहेछ यहाँ, दाईहरू सबै खट्नु भइरहेछ कामको लागि यहाँ। बाटो भने एकदम खत्तम खत्तम, एकदम खत्तम। बञ्चरे डाँडा पुग्न अब लगभग 5 मिनट बाँकी छ, त्यही पनि हिँडिरहेको छु, हेरौँ है, हिँड्नै पर्छ। साथीहरू, धरापको कुरै नगरौँ। आमा, मेरो कन्डिसन हेर्नु, यहाँ बाइकको कन्डिसन हेर्नु, क्लच प्लेट सबै काम बञ्चरे डाँडाले बर्बाद गर्यो। स्थिति नाजुक छ हो, नाजुक साथी हो, कुरै नगरौँ। यहाँको बञ्चरे डाँडाको स्थितिको कुरै नगरौँ। अब चाहिँ पिच बाटो आयो भन्छन्, हेरौँ। यस्तो छ बाटो अनि रिसाउँदैन मान्छेहरू यार। साथीहरू, अहिले चाहिँ हामी यहाँ सिसडोलमा आइसकेका छौँ, डम्पिङ साइट। हेर्नुहोस् यहाँको अवस्था। यस्तो छ अवस्था, हेर्नुहोस्। सिस्टोल, यही हो सिस्टोल है हजुर। सिस्टोलमा छु साथी हो, सिस्डोलमा बल्ल बल्ल हेर्नु तनाव यस्तो छ। सिस्डोलमा आएको छौँ। ल हेर्नु साथी हो, यो सिस्डोल भनेको। तर यहाँ व्यवस्थितै गराएको छ गङ्गको, यहाँ तलतिर पनि त्यस्तो रहेछ खाल्टोहरू। आम्मामा, च्यालेन्जिङ, एकदम च्यालेन्जिङ हो यो काम। कसैले त आम्मै बाटो नबनाएसम्म उँभो लाग्ने कुरो छैन, मेन कुरो बाटो फोकस गर्नुपर्छ। ल हेर्नुहोस् के छ स्थिति। सिस्टोल, सिस्टोल।